मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 3 अधिकार क्षेत्र सम्बन्धी व्यवस्था। दफा 16 अधिकार क्षेत्र हुनुपर्ने। मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्न कुनै पनि अदालतलाई कानून बमोजिम अधिकार क्षेत्र हुनुपर्नेछ। अधिकार क्षेत्र नभएको अदालतले मुद्दाको सिलसिलामा गरेको कार्यवाही, सुनवाई, आदेश वा निर्णय बदर हुनेछ। अदालतले निर्णय गर्दा कुन कानून अन्तर्गत अधिकार क्षेत्र भएको हो सो कुरा फैसलामा खुलाउनु पर्नेछ। दफा 17 अदालतको अधिकार क्षेत्रको सुरु कार्यवाही, सुनवाई र किनारा गर्ने, त्यसउपर पुनरावेदन सुन्ने, मुद्दा दोहोर्याउने वा पुनरावलोकन गर्ने अधिकार कानूनमा व्यवस्था भए बमोजिम सम्बन्धित अदालतलाई हुनेछ। दफा 18 जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने। मुद्दाको विषयवस्तुको प्रकृतिले स्थलगत रूपमा जाँचबुझ गर्नुपर्ने अवस्था भएको कुनै पनि अचल सम्पत्ति सम्बन्धी विषय, सुविधाभार, कुलो, साँध सम्बन्धी मुद्दा र फिरात पत्रबाट घर, जग्गा वा सम्पत्ति जाँच्नुपर्ने देखिएको मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार त्यस्तो घर, जग्गा वा सम्पत्ति रहेको जिल्लाको जिल्ला अदालतलाई हुनेछ। उपदफा 1 मा उल्लेख भएका मुद्दाका अतिरिक्त देहायका मुद्दाको समेत कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार त्यस्तो सम्पत्ति रहेको जिल्लाको जिल्ला अदालतलाई हुनेछ। बहाल, बाली वा बिगोको प्रश्न समावेश भएको वा सम्पत्तिको स्वामित्व, भोगचलन वा हक बेहक सम्बन्धी, अचल सम्पत्ति रोक्का राख्ने वा निखन्ने सम्बन्धी, अचल सम्पत्ति बाँडफाँड सम्बन्धी, अचल सम्पत्ति धितो बन्धकमा राख्ने, भोग्ने, चलन चलाउने सम्बन्धी, अचल सम्पत्ति उपरको कुनै सरोकार वा शर्त सम्बन्धी, अचल सम्पत्तिसँग सम्बन्धित क्षतिपूर्ति सम्बन्धी। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि अंश मुद्दा वादी वा प्रतिवादी रहेको जिल्लामध्ये जुन जिल्ला अदालतमा फिरात पत्र दायर हुन्छ सोही जिल्ला अदालतलाई मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार हुनेछ। दफा 19 प्रतिवादी रहेको वा काम भएको जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने। दफा 18 मा लेखिएदेखि बाहेक अन्य मुद्दा प्रतिवादी रहेको वा काम भएको जिल्लाको जिल्ला अदालत मध्ये जुन जिल्ला अदालतमा फिरात पत्र दायर हुन आउँछ सोही अदालतलाई त्यस्तो मुद्दाको सुनवाई, कार्यवाही र किनारा गर्ने अधिकार हुनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि प्रतिवादी रहेको जिल्ला भन्नाले प्रतिवादी बसोबास गरेको जिल्ला सम्झनुपर्छ र सो शब्दले कानूनी व्यक्तिको हकमा त्यस्तो व्यक्तिको प्रधान कार्यालय रहेको जिल्ला समेतलाई जनाउँछ। वादी तथा प्रतिवादीले निजहरू बसोबास गरेको जिल्ला बाहेक अन्य जिल्लामा लेनदेन कारोबार गरेको भए त्यस्तो कारोबार गरेको वा वादी वा प्रतिवादी रहेको जिल्ला अदालत मध्ये जुन जिल्ला अदालतमा फिरात पत्र दायर हुन आउँछ सोही अदालतलाई त्यस्तो मुद्दाको सुनवाई, कार्यवाही र किनारा गर्ने अधिकार हुनेछ। उपदफा 1 बमोजिमको अवस्थामा कुनै मुद्दामा दुईजना भन्दा बढी प्रतिवादी भएमा सबैभन्दा बढी प्रतिवादी बसेको जिल्लाको जिल्ला अदालतमा फिरात पत्र दायर गर्नुपर्नेछ। तर समान संख्याका प्रतिवादी एकभन्दा बढी जिल्लामा रहे बसेको भए त्यस्तो प्रतिवादी रहे बसेको जिल्लाको कुनै जिल्ला अदालतमा मुद्दा दायर गर्न सकिनेछ। दफा 20 विदेशमा भएको कारोबार सम्बन्धी मुद्दाको अधिकार क्षेत्र। दफा 18 र 19 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशमा भएको लेनदेन, व्यवहार वा करार सम्बन्धी विषयमा नेपालको कुनै अदालतमा मुद्दा दायर गर्न सक्ने गरी त्यस्तो व्यवहार सम्बन्धी लिखत वा करारमा उल्लेख भएकोमा वादी वा प्रतिवादी बसोबास गरेको जिल्लाको जिल्ला अदालतलाई त्यस्तो मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै लेनदेन, व्यवहार वा करार सम्बन्धी विषयमा नेपालको कुनै खास जिल्ला अदालतमा मुद्दा दायर गर्न सक्ने गरी त्यस्तो लेनदेन, व्यवहार वा करार सम्बन्धी लिखतमा उल्लेख भएकोमा त्यस्तो मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार सोही अदालतलाई हुनेछ। दफा 21 नेपाली वायुयान वा पानी जहाजभित्र भएको कारोबार सम्बन्धी मुद्दाको अधिकार क्षेत्र।
कानून बमोजिम नेपालमा दर्ता भएको वायुयान वा पानी जहाज नेपाल बाहिर रहेको अवस्थामा त्यस्तो वायुयान वा जहाजभित्र भएको कुनै कारोबार सम्बन्धी मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार क्षेत्र दफा 20 को अधीनमा रही नेपालको अदालतलाई हुनेछ। दफा 22 माथिल्लो अदालतलाई अधिकार क्षेत्र हुने। कानून बमोजिम तल्लो तह र माथिल्लो तहको अदालतको अधिकार क्षेत्रभित्र पर्ने कुनै विषयमा तल्लो र माथिल्लो दुवै तहको अदालतमा मुद्दा दायर भएमा माथिल्लो तहको अदालतलाई मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार हुनेछ। दफा 23 अदालतलाई अधिकार क्षेत्र हुने। एउटै विषयको कुनै मुद्दा अदालत र अन्य न्यायिक निकाय दुवैमा त्यस्तो मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार नियमित अदालतलाई हुनेछ। दफा 24 राष्ट्रसेवक वादी वा प्रतिवादी भएको मुद्दाको अधिकार क्षेत्र। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै राष्ट्रसेवकले पदीय हैसियतमा कोही उपर फिराद पत्र दिँदा वा कसैले राष्ट्रसेवक उपर पदीय हैसियतमा प्रतिवादी बनाई फिराद पत्र दिँदा त्यस्तो राष्ट्रसेवक तत्काल कार्यरत कार्यालय वा वादी रहेको जिल्ला अदालतमा दिनुपर्नेछ। राष्ट्रसेवकले आफ्नो निजी हैसियतमा फिराद पत्र वा प्रत्युत्तर पत्र दिनुपर्दा आफू कार्यरत रहेको जिल्लाको जिल्ला अदालतमा दर्ता गर्न सक्नेछ। उपदफा 2 बमोजिम कुनै फिराद पत्र वा प्रत्युत्तर पत्र दर्ता भएमा सो अदालतले त्यस्तो फिराद पत्र वा प्रत्युत्तर पत्र सम्बन्धित जिल्ला अदालतमा पठाउनु पर्नेछ। उपदफा 3 बमोजिम कुनै फिराद पत्र वा प्रत्युत्तर पत्र प्राप्त भएमा सम्बन्धित जिल्ला अदालतले कानून बमोजिम आवश्यक कार्यवाही, सुनवाई र किनारा गर्नुपर्नेछ। दफा 25 सम्बन्धित जिल्ला अदालतलाई अधिकार क्षेत्र हुने। कुनै मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्न कानून बमोजिम कुनै अदालत वा अधिकारीलाई अधिकार क्षेत्र नतोकिएकोमा त्यस्तो मुद्दामा कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुनेछ। कानून बमोजिम कुनै अदालत, निकाय वा अधिकारीलाई मुद्दामा कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार भएको तर त्यस्तो अदालत वा निकाय गठन नभएको वा अधिकारी नतोकिएको अवस्थामा त्यस्तो अदालत वा निकाय गठन नभएसम्म वा अधिकारी नतोकिएसम्म त्यस्तो मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार पनि सम्बन्धित जिल्ला अदालतलाई हुनेछ। दफा 26 एउटा अदालतको मात्र फिराद पत्र कायम रहने। कुनै व्यक्तिले एकै विषयमा भिन्न भिन्न अदालतमा भिन्ना भिन्नै फिराद पत्र दर्ता गरेको भएमा मुद्दाका दुवै पक्षको सहमतिले कुनै एक अदालतको फिराद पत्र कायम राखी त्यसको जानकारी अर्को अदालतलाई गराउनु पर्नेछ। उपदफा 1 बमोजिम कुनै अदालतबाट त्यस्तो अदालतमा दर्ता भएको फिराद पत्र कायम रहने वा खारेज हुने जानकारी प्राप्त भएमा त्यस्तो जानकारी प्राप्त गर्ने अदालतले आफ्नो अदालतमा रहेको फिराद पत्र सोही बमोजिम कायम वा खारेज गर्नुपर्नेछ। उपदफा 1 बमोजिम पक्षहरू सहमत हुन नसकेमा जुन अदालतमा पहिले फिराद पत्र दर्ता भएको छ सोही अदालतमा दर्ता भएको फिराद पत्र कायम राखी अर्को अदालतमा रहेको फिराद पत्र खारेज गर्नुपर्नेछ। दफा 27 पुनरावेदन सुन्ने अदालतको अधिकार क्षेत्र हुने। यस परिच्छेद बमोजिम कुनै अदालतमा मुद्दा दायर भई कार्यवाही, सुनवाई र किनारा भएकोमा सो अदालतले गरेको आदेश वा फैसला उपर सोही अदालतको पुनरावेदन सुन्ने अदालतलाई कानूनमा व्यवस्था भए बमोजिम पुनरावेदनको कार्यवाही, सुनवाई र किनारा गर्ने अधिकार हुनेछ।